सबैमा नमस्ते। म एउटा जेन्जी तथा एग्रिकल्चर स्टुडेन्ट पनि हो। आज समय हाम्रो हो। हामीले हाम्रो देश कस्तो बनाउने भन्ने आज हाम्रो हातमा छ। आजभन्दा अगाडि जे जस्तो भए पनि आज हामी एक हौँ। हामीले चाहेको लिडर, हामीले सोचेको लिडर चुन्न पाउनेछौँ। तैपनि दुई चार जनाको सोच फरक हुन सक्छ। त्यसैले बहुमतलाई साथ दिउँ र अगाडि बढौँ। हामीलाई नेतृत्व गर्ने मान्छे चाहिएको हो, न कि राजनीतिक गर्ने मान्छे। हामीले यसै गरी अगाडि बढ्दै गयौँ भने आजको स्थितिको अनुसार देशमा क्रान्ति सुरु हुन ढिलो छैन। यदि हामी जेन्जीहरू बीच आफैभित्र लडाईँ चल्यो भने बाहिरका मानिस जो राजनीतिका झोलेहरू छन्, तिनीहरूले हामीमाथि दबाब दिन सक्छन्। त्यति मात्रै होइन, यदि हामी कमजोर भयौँ भने हाम्रो देशमाथि ठुलो सङ्कट आउन सक्ने सम्भावना छ। बाहिरी देशहरूले हामीमाथि दबाब दिन सक्ने स्थिति आइसकेको छ। यस्तो अवस्थामा हामीले हाम्रो देशलाई साथ दिने हो। तैपनि दुई चारजना यस्ता छन्, सामाजिक सञ्जालमा जेन्जीको बदनाम गर्दै पोस्टहरू गरिरहेका छन्। ती तिनै व्यक्ति हुन् जुन व्यक्ति जेन्जीको आन्दोलनमा जानु छोडेर घरभित्रको कोठामा लुकेर बसेका थिए। त्यस्ता व्यक्तिहरूलाई सामाजिक सञ्जालमा सपोर्ट गर्ने काम नगरौँ। रुममा बसेर फेसबुकको स्ट्याटस हाल्दैमा देश बदलिँदैन। देश बदल्नको लागि सडकमा उत्रिनुपर्छ र एक साथ हातेमालो गर्दै देशलाई अगाडि लिएर जानुपर्छ। यसलाई प्रधानमन्त्री बनाउने, यसलाई प्रधानमन्त्री बनाउने भन्दै विकृति फैलाउनेहरूलाई हामीले सपोर्ट गर्दैनौँ र त्यो जेन्जी पनि होइन। हामी आजको युवा हौँ, हामीले म्याच्योरपना देखाउनुपर्छ। केही पार्टीका झोलेहरूले जेन्जीको नाममा हाम्रो देशको सरकारी सम्पत्ति र सम्पदाहरू नष्ट गरिएका छन्। तिनीहरूलाई व्यवस्थापन गर्न समय लाग्नेछ। व्यवस्थापनमा साथ दिनुपर्नेछ। जथाभावी सामाजिक सञ्जालमा पोस्ट गरेर देश बदल्न सम्भव छैन। हामीले साथ देऊ र अगाडि बढौँ। त्यो राजनीतिको झन्डा बोक्दै र त्यो राजनीतिको झोले भन्दै हाम्रो देश अगाडि बढ्न सक्दैन। देशले हामीलाई बोलाइरहेको छ, हाम्रो आमाले हामीलाई बोलाइरहेको छ। हामीले हाम्रो आमालाई साथ दिनुपर्छ, न कि सामाजिक सञ्जालमा विकृति फैलाउने, गलत न्युजहरू पोस्ट गर्ने, जथाभावी बोल्ने, जथाभावी लेख्ने यस्ता कामले समाजमा नकारात्मक असर पर्ने भएकोले यस्ता काम नगर्न आग्रह गर्दछु। म सबैमाथि के आग्रह गर्न चाहन्छु भने यो सामाजिक सञ्जालमा फैलिएको विकृति नहेरिकन अफिसियल न्युजहरूलाई फलो गर्नुहोस्। अन्तिममा के भन्छु भने म यो देश बनाउने म नेपाली हो, मेरो देश मैले बनाउने हो। जय नेपाल।